स्पेन वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। चाहे तपाईँ विश्वको जुनसुकै कुना हुनुहुन्छ, चाहे तपाईँ नेपालमा हुनुहुन्छ, चाहे तपाईँ खाडी मुलुक साउदी, कतार, दुबई, मलेसियामा हुनुहुन्छ, चाहे तपाईँ युरोपकै माल्टा, पोल्यान्ड, रोमानियामा हुनुहुन्छ, तर तपाईँहरू चाहिँ स्पेन देश जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अहिले विभिन्न ठाउँबाट स्पेनले चाहिँ डिमान्डहरू निकालेको छ, जुन डिमान्डको लागि चाहिँ हामीले चाहिँ कसरी अप्लाई गर्न सक्छौँ, हामीले कसरी वर्क पर्मिट निकाल्ने, हामीले भिसाको प्रक्रियाहरू चाहिँ के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ तपाईँलाई म यस भिडियोबाट जानकारी दिन गइरहेको छु। जस्तो कि स्पेन जानको लागि चाहिँ हामीले वर्क पर्मिट निकाल्ने कसरी, त्यसपछि भिसाका प्रक्रियाहरू के के हुन्, हामीलाई के के डकुमेन्टहरू चाहिँ आवश्यक पर्छ, अनि कति उमेरका व्यक्तिहरूले अप्लाई गर्न मिल्छ, अनि कति खर्च लाग्छ होइन, त्यसपछि हामीले इन्टरभ्यूमा के कस्ता प्रश्नहरूको चाहिँ जवाफ दिनुपर्छ, अनि सम्पूर्ण जानकारी के तपाईँलाई स्पेनको ए टु जेड जानकारी, स्पेन वर्किङ भिसा सम्बन्धी ए टु जेड जानकारी तपाईँले यस भिडियोबाट प्राप्त गर्नुहुनेछ। र स्पेन सम्बन्धी अहिले विभिन्न किसिमका स्क्याम फ्रडहरू भइरहेको छ, त्यो फ्रडबाट हामी कसरी बच्ने, कसरी हामीले फ्रड हो कि होइन भनेर कसरी चेक गर्ने, तपाईँलाई म सम्पूर्ण जानकारी यस भिडियोबाट दिनेछु। यदि तपाईँ स्पेन वर्किङ भिसा सम्बन्धी इन्ट्रेस्ट हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। हजुरहरूको माझमा एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि हजुरले मेरो च्यानललाई आजसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। किन भन्दाखेरि मैले युरोपमा रहेको जब भ्याकेन्सी र नेपालमा रहेका जब भ्याकेन्सीको बारेमा चाहिँ यसै युट्युब च्यानल आरपी टेकबाट जानकारी दिँदै आइरहेको छु। यदि हजुरले मलाई सब्सक्राइब गर्नुभयो भने मलाई पनि मोटिभेसन मिल्नेछ र हजुरहरूलाई पनि मेरा भिडियोहरू चाँडो चाँडो प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला। साथीहरू, आज म युरोपको स्पेन देशको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँ युरोपको अरू अरू देशको बारेमा नि जानकारी लिन चाहनुहुन्छ भने मैले धेरैवटा भिडियोहरू बनाइसकेको छु। साथीहरू, तपाईँ स्पेन देश जानुभन्दा अगाडि स्पेन देशको बारेमा चाहिँ तपाईँलाई म बेसिक जानकारी दिनेछु। साथीहरू, स्पेन देश भनेको चाहिँ एउटा सेन्जेन कन्ट्री हो, जुन देशमा तपाईँहरू छिरिसकेपछि तपाईँहरू चाहिँ युरोपको अन्य देशहरूमा पनि तपाईँहरू सजिलैसँग नेपालबाट इन्डिया छिरे जस्तै तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ भिसाको प्रक्रियाहरू चाहिँ अप्नाउनु पर्दैन, तर तपाईँहरूसँग चाहिँ पासपोर्ट हुन अति नै आवश्यक पर्छ। तपाईँलाई म स्पेन देश प्रवेश गर्ने तरिका नि भनेको छु। स्पेन देश प्रवेश गर्नलाई सबैभन्दा सजिलो तरिका भनेको वर्किङ भिसा हो, अर्को भनेको स्टुडेन्ट भिसा, अनि अर्को भनेको भिजिट भिसा, त्यसपछि अर्को भनेको सिजनल वर्किङ भिसा, अर्को भनेको सेन्जेन भिसा। पाँचवटा भिसाबाट तपाईँहरू चाहिँ स्पेन देश प्रवेश गर्न सक्नुहुन्छ। तर सबैभन्दा बेस्ट भनेको वर्किङ भिसा र स्टुडेन्ट भिसा हो। तपाईँलाई म आज यस भिडियोमा चाहिँ वर्किङ भिसाबाट हामी कसरी स्पेन देश प्रवेश गर्न सक्छौँ त्यस विषयमा तपाईँलाई म जानकारी दिन गइरहेको छु। अब स्पेन देश जानको लागि सुरुमा तपाईँले चाहिँ वर्क पर्मिट निकाल्नुपर्छ। वर्क पर्मिट निकालेपछि तपाईँले एम्बेसीमा गएर आफ्नो डकुमेन्ट पेस गरेर तपाईँले चाहिँ भिसाको प्रक्रिया अपनाएर तपाईँहरू चाहिँ स्पेन देश प्रवेश गर्न सक्नुहुन्छ। तपाईँले अब वर्क पर्मिट निकाल्ने कसरी त भनेदेखि वर्क पर्मिट निकाल्न लागि तपाईँहरूको चाहिँ 18 वर्षभन्दा माथि र 45 वर्षभन्दा मुनिका व्यक्तिले अप्लाई गर्न मिल्छ। त्यसपछि स्पेन देश जानको लागि तपाईँको पढाइ भनेको तपाईँहरूको 10 कक्षाभन्दा बढीका व्यक्तिहरूले चाहिँ अप्लाई गर्न मिल्छ। 8 कक्षाभन्दा कमको व्यक्तिहरू हुनुहुन्छ, 8 कक्षा पढिएको छ भनेदेखि पनि तपाईँले अप्लाई गर्नु त मिल्यो, तर तपाईँहरूलाई चाहिँ भिसा लाग्ने चान्सेस अलिकति कम हुन्छ। कि त तपाईँसँग हाई स्किल हुनु पर्यो, नत्र भने तपाईँले चाहिँ भिसाको प्रक्रियामा चाहिँ तपाईँलाई चाहिँ अलिकति भिसा पछि गएर क्यान्सल हुने सम्भावना चाहिँ धेरै हुन्छ। तपाईँ 10 कक्षाभन्दा माथिको पढाइ छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँहरूको चाहिँ एजुकेसन भनेको चाहिँ अलिकति हाई नै हुनुपर्छ। तपाईँसँग एजुकेसन छैन तर तपाईँसँग अलिकति स्किल राम्रो छ भनेदेखि तपाईँले स्किलबाट पनि तपाईँहरू चाहिँ स्पेन देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब वर्क पर्मिट निकाल्ने बेला तपाईँहरूको राम्रो खालको एउटा सिभी चाहिँ आवश्यक पर्छ। तपाईँले त्यसपछि सिभी भइसकेपछि तपाईँले आफ्नो क्वालिफिकेसन सर्टिफिकेट डकुमेन्टहरूलाई तपाईँले पेस गरेर तपाईँले वर्क पर्मिट निकाल्नुपर्छ। अब वर्क पर्मिट निकाल्नलाई तपाईँ कुनै मेन पावर जान सक्नुहुन्छ, कुनै कन्सल्टेन्सी जान सक्नुहुन्छ, होइन भने तपाईँले आफ्नै मोबाइल फोनबाट पनि तपाईँले अप्लाई गरेर वर्क पर्मिट पनि निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई म अर्को भिडियोमा जानकारी दिनेछु वर्क पर्मिट निकाल्ने तरिका अनलाइनबाट है। त्यसपछि स्पेनमा कोही मान्छेहरू हुनुहुन्छ भने तपाईँले वर्क पर्मिट निकाल्न सक्नुहुन्छ। त्यो वर्क पर्मिट निकाल्न लागि चाहिँ तपाईँले चाहिँ त्यो मेन पावरमा अथवा तपाईँ त्यो कम्पनीमा चाहिँ कुनै पनि कामको लागि डिमान्ड आएको छ भनेदेखि तपाईँले चाहिँ आफ्नो साथीभाइलाई भनेर नि तपाईँले चाहिँ वर्क पर्मिट निकाल्न नै सक्नुहुन्छ। यो भिडियोमा चाहिँ तपाईँलाई वर्क पर्मिट निक्लिसकेपछि हामीले के के गर्ने त्यो प्रक्रियाहरू चाहिँ म बताउने छु। यदि तपाईँले कुनै मेन पावर कुनै कन्सल्टेन्सीबाट तपाईँले वर्क पर्मिट निकाल्नुभयो स्पेन देशको भनेदेखि तपाईँले त्यसपछि गर्नुपर्ने भनेको भिएफएक्स हो। भिएफएक्स भनेको तपाईँको सबै डकुमेन्टहरू, भिसाको प्रक्रियाहरू के त्यो बेला चाहिँ तपाईँहरूको चाहिन्छ पासपोर्ट चाहिन्छ। पासपोर्टको डेट भनेको तपाईँहरूको चाहिँ 1 वर्षभन्दा माथिको पासपोर्ट डेट हुनुपर्छ म्याद सकिनको लागि। के पासपोर्टको डेट भनेको तपाईँले नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईँको पासपोर्टको डेट भनेको 10 वर्षको हुन्छ। त्यो 10 वर्षको पासपोर्ट डेट सकिनको लागि तपाईँहरूको 1 वर्षको बाँकी भएको पासपोर्टले चाहिँ तपाईँहरू चाहिँ स्पेन देशको लागि चाहिँ भिसा अप्लाई गर्न सक्नुहुन्छ, नत्र भने तपाईँलाई चाहिँ भिसा रिजेक्ट गर्न सक्छ। तपाईँको पासपोर्टको डेट भएको त्यही नै भइहाल्यो। त्यसपछि तपाईँको पासपोर्ट साइजको फोटो 3 कपी फोटो हुनुपर्छ, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको एउटा फुल बडी फोटो पनि तपाईँहरूको आवश्यक पर्छ। त्यसपछि पुलिस रिपोर्ट आवश्यक पर्छ, तपाईँहरूको 1 वर्षभित्रको पुलिस रिपोर्ट आवश्यक पर्छ है। त्यसपछि तपाईँको मेडिकल इन्सुरेन्स तपाईँहरूको त्यो पनि चाहियो। त्यसपछि सक्नुहुन्छ भने ब्याङ्किङ डिटेल, तपाईँहरूको ब्याङ्किङ व्यवहार पनि तपाईँले देखाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँसँग क्वालिफिकेसन सर्टिफिकेट पनि तपाईँले देखाउनु पर्छ, कति कक्षा पढ्नु भएको छ। त्यसपछि तपाईँहरूको अर्को भनेको तपाईँको वर्क एक्सपिरियन्स सर्टिफिकेट।
तपाईँले कुन ठाउँमा कति वर्ष कति काम गर्नुभयो त्यसको क्यारिफिकेसन सर्टिफिकेट, मतलब कि वर्क एक्सपिरियन्स भयो भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले तपाईँसँग भएको डकुमेन्टलाई बोकेर होइन, तपाईँसँग वर्क पर्मिट छ, तपाईँले अघि मैले भनेको ती डकुमेन्टहरू पासपोर्ट, अक्रम बक्रम, सिबीहरू सबै बोकेर तपाईँले चाहिँ एम्बेसीमा जानुपर्छ। एम्बेसी भनेको नेपालमा छैन स्पेनको एम्बेसी तपाईँहरू इन्डियामा जानुपर्छ, न्यू दिल्लीमा जानुपर्छ। न्यू दिल्लीमा जाने बेला तपाईँले चाहिँ एम्बेसीको डेट बुकिङ गर्नुपर्छ। एम्बेसीको डेट बुकिङ गर्न पनि तपाईँले चाहिँ अनलाइनबाट पनि डेट बुकिङ गर्न सक्नुहुन्छ, डाइरेक्ट तपाईँ चाहिँ एम्बेसीमा गएर पनि डेट बुकिङ गर्न सक्नुहुन्छ। अनलाइनबाट डेट बुकिङ गर्ने तपाईँलाई प्रक्रिया म अर्को भिडियोमा भन्नेछु। वर्क पर्मिट कसरी निकाल्ने अनि एम्बेसीमा डेट बुकिङ गर्ने कसरी तपाईँलाई म अर्को भिडियोमा जानकारी दिनेछु है। यी तपाईँले अनलाइनबाट वर्क पर्मिटको लागि चाहिँ मतलब अनलाइनबाट तपाईँले चाहिँ एम्बेसी डेट बुकिङ गरिसक्नुभयो भने तपाईँले ती डकुमेन्ट लगेर तपाईँले त्यहाँबाट इन्टरभ्यू दिनुपर्छ। इन्टरभ्यू दिइसकेपछि तपाईँको इन्टरभ्यू पास हुनु भइसकेपछि तपाईँको पासपोर्ट लिक्छ। पासपोर्ट लिकिसकेपछि तपाईँको पासपोर्ट आउट हुन्छ होइन। तपाईँको आउट हुने भनेको लगभग 3 देखि 4 महिनामा पासपोर्ट आउट हुनसक्छ, कुनैमा भनेको 1 महिनाभित्र पनि आउट हुन्छ है। पासपोर्ट आउट भएपछि तपाईँको भिसा लाग्यो लागेको त्यही बेला ट्याक्कै थाहा हुन्छ। त्यसपछि तपाईँले नेपालमै बसेर टिआरको लागि पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कुनै कसोमा चाहिँ टिआर तपाईँले चाहिँ स्पेन देश पुगिसकेपछि तपाईँको 1-1.5 महिनाभित्र टिआर तपाईँको हातमा आउँछ भनेदेखि कोही बेला चाहिँ तपाईँको चाहिँ नेपालमै तपाईँहरू चाहिँ टिआरको लागि अप्लाई गरेर जान सक्नुहुन्छ। अब भिसा रिजेक्ट हुने कारण चाहिँ के के छ भने तपाईँसँग स्किल राम्रो स्किल छैन, तपाईँको अलिकति व्यवहार अलिकति तपाईँको एजुकेसन अलिकति कमजोर छ तपाईँको भनेदेखि त्यस्तो बेला भिसा रिजेक्ट हुन्छ। अनि भिसा रिजेक्ट हुने अर्को कारण चाहिँ के छ भनेदेखि तपाईँको मेडिकलतिर पनि भिसा रिजेक्ट हुनसक्छ अनि तपाईँको इन्टरभ्यूमा पनि भिसा रिजेक्ट हुनसक्छ। अब काम चाहिँ कस्तो कस्तो कामको लागि चाहिँ अहिले खोलेको हुनसक्छ भनेदेखि सबैभन्दा धेरै स्पेनमा चाहिने भनेको कृषि क्षेत्रमा होइन, अनि आइटीहरू, इन्जिनियरहरू, तपाईँको चाहिँ मार्केटतिर होइन, सेल्सहरूको लागि पनि तपाईँको चाहिँ स्पेन देशले डिमान्ड निकालेको छ। अब स्पेन देश र पोर्चुगल देश त छिमेकी देश हुन् होइन। स्पेन देशमा लागु हुने भाषा भनेको फ्रान्स भाषा लागु हुन्छ, ग्रिस भाषाहरू लागु हुन्छ अनि इङ्ग्लिस भाषाहरू नि लागु हुन्छ। कतिपय देशमा चाहिँ स्पेनकै भाषाहरू नि युज हुन्छ है। यी तपाईँहरू भिसा प्रक्रियाबाट तपाईँको सकुशल तपाईँहरू स्पेन देश प्रवेश गर्नुभयो भनेदेखि तपाईँहरूको चाहिँ बेसिक स्यालेरी भनेको चाहिँ तपाईँहरूको चाहिँ युरोमा कन्भर्ट गर्दाखेरि तपाईँहरूको चाहिँ लगभग 1000भन्दा माथि तपाईँको चाहिँ बेसिक स्यालेरी हुन्छ। तपाईँहरूले 1 घन्टा काम गर्नुभयो भने तपाईँको 30देखिबाट 40सम्म तपाईँले चाहिँ युरो कमाउन सक्नुहुन्छ एक दिन काम गरेको है। तपाईँहरूले आफ्नो काम हेरी हेरी तपाईँहरूको चाहिँ आफ्नो स्किल हेरी हेरी तपाईँले चाहिँ स्यालेरी पाउन सक्नुहुन्छ। तपाईँले जे भए नि तपाईँले चाहिँ क्लिनरमै जानुभयो भने पनि तपाईँहरूको चाहिँ 1000 युरो जति चाहिँ तपाईँहरूको चाहिँ मन्थली स्यालेरी हुन्छ 8 घन्टा 26 दिन काम गरेको। त्यसपछि यो देशको जनसङ्ख्या भनेको चाहिँ लगभग लगभग 47 मिलियन जनसङ्ख्या छ। यो देशमा चाहिँ बाह्य देशका व्यक्तिहरू पनि टन्नै आएर बसोबास गरेका छन्। कोही घुम्न, कोही पढ्न, कोही रोजगारका सिलसिलाले यो देशमा चाहिँ मान्छेहरू अन्य देशबाट पनि आएका छन्। यो देशमा बढी बोलिने भाषा भनेको चाहिँ इङ्ग्लिस नै हो। तपाईँले यो देशबाट चाहिँ गइसकेपछि तपाईँले चाहिँ टिआर पाउनुहुन्छ। टिआर पाएको तपाईँले चाहिँ 5-6 वर्षपछि तपाईँले चाहिँ पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ। पिआर पाइसकेपछि तपाईँको रातो पासपोर्ट पाउनुहुन्छ। त्यो पासपोर्ट बोकेर तपाईँहरू चाहिँ युरोपको अरू देश पनि सजिलोसँग प्रवेश गर्न सक्नुहुनेछ। अब मान्छेले मलाई कमेन्ट गर्छन् कि सर मेरो त भिसा रिजेक्ट भएको छ, मेरो त वर्क पर्मिट आएन, मेरो भिएफएसको डेट आएन भन्छन् नि। अब अहिले एकदम नै गाह्रो छ कि वर्क पर्मिट निकाल्न एकदम नै गाह्रो छ, भिएफएसको डेट पाउन पनि अलिकति गाह्रो छ। अनि मेन पावरहरूले पनि वर्क पर्मिट फेक बनाइदिन्छन् होइन। अब दलहरूले वर्क पर्मिट फेक बनाइदिन्छ। तपाईँले अनलाइनबाट चाहिँ कुनै डिमान्डको लागि अप्लाई गर्नुभयो भने तपाईँको चाहिँ फ्रड हुने सम्भावना धेरै हुन्छ। दुरुस्तै रियल नै जस्तो गर्छ, तर तपाईँहरूको चाहिँ पछि गएर पैसा खाएर उनीहरू भाग्न सक्छन्। तपाईँले कुनै चिन्नु भएको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो व्यक्तिसँग अप्लाई गर्नु होला, होइन भने तपाईँ चाहिँ डाइरेक्ट मेन पावरमै जानु, नत्र भने बाहिर अनलाइनतिर अप्लाई गरेर तपाईँहरू चाहिँ स्पेन देशको लागि चाहिँ भिसा प्रोसेस नगर्नु होला। साथीहरू यही नै भयो स्पेन देशको बेसिक जानकारीहरू। तपाईँले केही कुराहरू जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन। अब मैले केही कुराहरू भन्न छुटाएको छु भने तपाईँले चाहिँ अलिकति सजेस्ट गर्न सक्नुहुन्छ। कोही आफन्तहरू, कोही साथीहरू हुनुहुन्छ भनेदेखि स्पेन देशमा तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू स्पेन देशको भिसाहरू यही नै भयो, तपाईँले यही अप्लाई गरेर तपाईँले जान सक्नुहुन्छ। ओके साथीहरू, तपाईँको माझबाट छुट्टिने बेला भइसकेको छु। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन कमेन्ट गर्नुहोला। यदि मन परेछ भने एक लाइक गर्नुहोस् अनि हामीसँग सधैँ जोडिनको लागि एक सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँको लागि एकदम मिहिनेत गरेर भिडियोहरू बनाएको हुन्छु, एक सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। ओके साथीहरू, तपाईँको माझबाट म राजन छुट्टिने बेला भइसकेको छु।